महादेवजी रहस्यमय मखमली पर्दाभित्र छोपिएका ती देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी टाकुराका मान्छेलाई यो तेस्रो लेयरका बिचरा यी भाइ बहिनीहरूले देख्न पाउँदैनन्, दर्शन भेट पनि पाउँदैनन्। पहिलो लेयर विदेशी, म किन भेट्छु?
तपाईँले चाहिँ भेटिसक्नु भएको हो? अनि कसरी भन्न सक्नुहुन्छ तपाईँ माथि प्रभु छन्, यस्तो आधार छ, तपाईँसँग के छ अध्ययन?
मेरो त सूक्ष्म अन्तर्दृष्टि छ, म विश्लेषण गर्न सक्छु।
केही प्रमाण छ तपाईँसँग?
या बाबा डिएफआइडीले फन्डिङ गरेको कुरा छ, आइएनजिओले फन्डिङ गरेको कुरा खुद उनीहरूको अभियन्ताले स्वीकार गरेका छन्। आइएनजिओको प्रायोजनमा भएको भनेर त उनीहरूले पनि एक हिसाबले अप्रत्यक्ष स्वीकार गरेका छन्। म तपाईँलाई यति कुरा भन्छु कि यो देशलाई अस्थिर बनाउन, रुवान्डा बनाउनको लागि यिनीहरूले अनेक जालझेल गरेका छन् र युएस एमबिसीको युथ काउन्सिलसँग यिनीहरूका ठुला अभियन्ताहरूको ठ्याक्कै फेसबुक कनेक्टेड भएको छ। यो बम भाइ, अधिकारी भाइ, यिनीहरू त देखाउने कुराहरू हुन्, तर रियलमा म भन्न चाहन्छु केही त्यहाँ राजावादीहरू, केही मण्डलीहरू, केही गणतन्त्र विरोधीहरू, केही देशलाई रुवान्डा बनाउन चाहने मान्छेहरू, केही जातिवादीहरू, धर्म धर्म जाति जाति भेष लिङ्ग भाषा आदि इत्यादिको बिचमा काटो छिनो मचाउने, उही स्यामुअल पी हन्टिङटनको क्लास अफ सिभिलाइजेसन घोकेका, रिमेकिङ अफ ओल्ड अर्डर भन्दै हिँडेका उत्तराधुनिकतावादीहरू।
प्रश्न नाम भनिदिनुहोस् न सर, नाम भनिदिनुहोस्, को मान्छे चाहिँ त्यस्ता भन्नुहोस् न, तपाईँलाई थाहा छ भने।
होइन, मैले तपाईँलाई भनिसकेँ, यसको नेतृत्वकर्ता हर्ताकर्ता भनेको अप्रत्यक्ष रूपमा मैले तपाईँलाई भनिहालेँ डाक्टर बाबुराम भट्टराई, गगन थापा।
तर डाक्टर बाबुराम भट्टराईलाई त हामीले देखेका छैनौँ।
तपाईँले त्यही त म भन्दैछु, टाउकेहरू यो आन्दोलनमा ठ्याक्कै ससरी आउँदैनन्। बाबुराम पत्नीलाई त देख्नुभयो, हिसीलाई हामी एसियाकै भ्रष्ट भनेर चिनिएको।
उहाँसँग मैले केही प्रश्न पनि राखेको थिएँ त्यो दिन, तर उहाँले त राम्रै कुरा गर्नुभएको छ, नराम्रो त्यस्तो।
कुरा त कसले नराम्रो गर्छ बा भाइ, चिप्लै कुरा गर्छन्, कुरा खस्रो खस्रो मिठो हुन्छ, रोटी चाहिँ चिल्लो मिठो हुन्छ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि यो जुन ढङ्गले नेपालको महान नक्सा जुन दिन जारी भएको थियो, निशाना छाप 374 वर्ग किलोमिटर भूगोलसहित, त्यो दिन राणो रुवाई गर्दै मण्डलाको दुबो माड्नको लागि उफ्रीताप्री गर्न यिनीहरू त्यहाँ मण्डला गएका थिए। जुन दिन,
पुण्य सर, सरकारको कोहीले विरोध गर्ने बित्तिकै त्यो मान्छे तपाईँलाई मन नपर्ने हो, त्यो मान्छे चाहिँ डलरबाजी विदेशी हुने हो तपाईँको नजरमा?
सुन्नुहोस्, म एउटा कुरा भन्छु, राजावादीहरूसँग हाम्रो वैचारिकमा काटो छिटो छ, नदीको दुई किनार जस्तो।
भन्नुहोस् न। हजुर
तर जो मान्छे प्रिन्सिपली आफूलाई राजावादी भनेर इथिक्समा राख्छ नि, त्योसँग वैचारिक डिबेट हुन्छ। त्यस्ता मान्छेलाई आफ्नो सैद्धान्तिक निष्ठामा रहने अधिकार छ, भले उसले हाम्रो आलोचना गर्छ, हामी उसको।
हजुर।
तर यी मान्छे भनेका त कस्ता भयो भने न स्त्री न पुरुष, ट्रान्सजेन्डर जस्ता भए। ताकपरे तिवारी नत्र गोतामे, जता काफल पाक्छ त्यतै चरी नाच्छ। गणतन्त्रवादी कहाँ गए गणतन्त्रवादी, राजावादी कहाँ गए राजावादी, डलर युरो भारूमा आत्मा बेचिसकेकाहरू, यस्ता देशी विदेशीहरूले छोडेका छौडा जस्ता मान्छेहरूले सञ्चालन गरेका जुन ढङ्गको दासानुदास हनुमान दासहरू, चमर हम्कने घुँडा टेक्ने यी मानिसहरूको भरोसा छैन। र म तपाईँलाई भन्न चाहन्छु, देश खारेज गर भन्ने हिसीला यमी र उनका पति बाबुराम भट्टराई र गगन थापाले मागेको हिसाब चाहियो भन्ने, गगन थापाको विषयमा हामीलाई थाहा छ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा 16 करोडको घपलाबाजी गरेको कुरा स्वयं शेरबहादुर देउवाले एउटा रिपोर्टरसँग बोलेको कुरा बाहिर सार्वजनिक भएको छ। त्यति मात्रै होइन, देशभरिका बाख्रा पाठाहरू म्याम्या भ्याभ्या भुभु गर्दै खोइ हाम्रो हिसाब, प्याटबाट लिएको 14 करोडको हिसाब हामीलाई चाहियो, दाना चाहियो भनेर उही भारतमा जब तक रहेगा समोसामे आलु तब तक रहेगा बिहारमै लालु भने जस्तै कपन क्षेत्रमा म ढलिबली गर्छु, जबसम्म कपन रहन्छ तबसम्म गगन रहन्छ भनेर अब यसरी शङ्खनाद नगरे हुन्छ। र गगन थापा जस्ता मानिसहरूले जो देशलाई माया गर्दैनन्, विदेशी चेलीहरू मात्रै होइन ज्वाइँहरूलाई पनि हात हातमा नागरिकता दिनुपर्छ। सिउँदोमा सिन्दुर टल्काउँदैमा, गलामा मङ्गलसूत्र ढल्काउँदैमा, अन्मिएर डोलीमा बस्न साथ नागरिकता दिनुपर्छ भन्ने यिनीहरूलाई म चरम घृणा गर्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यो देश सबैभन्दा महान हो। हाम्रो महान चन्द्र सूर्य अङ्कित झन्डा सर्वोपरि हो। हाम्रो लागि सिद्धान्त, विचार, नीति, पार्टी, कार्यक्रम, रणनीति, प्रिन्सिपलभन्दा धेरै ठुलो कुरो हाम्रो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा यो देश हो।
हिसिला एमी अस्ति सडकमा आउनुभएको थियो र मैले पनि उहाँसँग केही कुरा गरेका थिएँ होइन। ज्ञानेन्द्र साई सडकमा आउँदा ज्ञानेन्द्र साईलाई समाउने, हेमराज थापा आउँदा समाउने, अन्य 1 2 3 अभियन्ता आउँदा समाउने, हिसिलामीलाई चाहिँ तपाईँको सरकारले सम्मान किन नसके?
हजुर, यो मेरो सरकार मात्रै होइन भाइ, प्रश्नलाई अलिकति संशोधन गर्नुहोस्।
तपाईँ सधैँ सरकारको पक्षमा बोल्नुहुन्छ पुण्य सर, तपाईँको सरकार नभनेर कसको सरकार भन्ने?
सुन्नुहोस्, म त सरकार मात्रै होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध बोलिरहेको हुन्छु।
जनताहरूले त हाम्रो सरकार भनिरहेको छैन त्यसले। कहिले
र एउटा कुरा ख्याल गर्नु होला, यो मेरो मात्रै सुन्नुहोस्,
तपाईँले अहिलेसम्म सरकारको विषयमा, अहिलेसम्म तपाईँ सरकारको विरोधमा अहिलेसम्म तपाईँले एउटा कुन शब्द बोल्नुभएको छ, कुन मिडियामा बोल्नुभएको छ मलाई भनिदिनुहोस् पुण्य सर,
एकैछिनमा म आउँछु। पहिला गाठी कुरोको रहस्य फुकाउन दिनुहोस्।
भन्नुहोस् के हो तपाईँको
पहिलो कुरो के भने यो सबैको सरकार हो, यो नेपाल सरकार हो, यो तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको महसुस गर्नुपर्छ।
विरोध गर्न नपाइने हो?
विरोध किन गर्न पाइँदैन? बकैदा गर्न पाइन्छ।
किन
विरोध गरेकै हुनाले सडकमा उफ्री ताफ्री गर्न पाएको अहिले जति प्रजातान्त्रिक स्वतन्त्रता कहिले थियो? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुदाहरू हट्नुपर्छ भनेर हामीले यसलाई दारा नङ्ग्रा नभएको बाघ जस्तो बनाउनुपर्छ। यसलाई खारेज नगरेसम्म, घातक बुदा खारेज नगरेसम्म संसदमा टेबल गर्नु हुँदैन भनेर मैले रिजर्भेसन राखेको छु।
10 अर्ब खोइ भनेर चाहिँ भन्न सक्ने कि नसक्ने पुण्य गौतमले?
र अर्को कुरो, यो टिमले इनफ is enough, यो टिमका वास्तविक अभियन्ता चाहे गगन हुन्, चाहे बाबु राम भट्टराई हुन्, चाहे रविन्द्र मिश्र, यिनीहरू वास्तवमा एमसिसीलाई जस्ताको तस्तै कमा फुल स्टप चेन्ज नगरिकन पास गर्नुपर्छ भन्ने पक्षमा छन् र हामी त्यसलाई ठाडै खारेज गर्छौँ।
आजको दिनमा पुण्य गौतमले 10 अर्ब खोइ भनेर सरकारसँग प्रश्न गर्न सक्ने कि नसक्ने भन्ने मेरो प्रश्न के सर?
किन नसक्ने? म पनि गर्छु, तपाईँ पनि गर्नुहोस्।
कहिले गर्नुहुन्छ सर? अहिलेसम्म गरिएको त काहीँ पनि सुनिएन।
ए बाबा, 10 अर्ब खोइ भनेर खोज्ने पनि ठाउँ हुन्छ क्या?
कहाँ कहाँ खोज्यो?
सडकमा उभिएर मिडियामा लडीबुडी गरेर नै हामीलाई 10 अर्ब चाहियो भनेर रोइरो गर्दैमा, कोपल्लो मचाउँदैमा
देखाइदिनुहोस् न, ठाउँ देखाइदिनुहोस् न। तपाईँलाई प्रधानमन्त्रीको भनाइ चाहिँ तपाईँलाई राम्रो लाग्यो, चित्त बुझ्यो तपाईँलाई?
तपाईँलाई म भन्छु, 10 अर्बको हिसाब किताब माग्न अख्तियार जानुहोस्, महालेखा जानुहोस्, सम्बन्धित सरकारवाला निकायमा जानुहोस् र 10 अर्बको हिसाब किताबको बारेमा जहाँसम्म कुरा छ त्यो माग्ने हर कसैलाई अधिकार छ, तर ठाउँमा माग्नुपर्छ।
सर 10 अर्ब सर एकछिन सर, मेरो तपाईँ सायद अनभिज्ञ हुनुहुन्छ होला सायद, मलाई लाग्यो, किनभने उहाँहरू इनफ is इनफको समूह केही दिन पहिला 10 अर्बको हिसाब माग्नको लागि सूचना मन्त्रालयमा जाँदै गर्दा सूचना मन्त्रालयभित्र सिंहदरबारभित्रको परिसरबाट उनीहरूलाई समातेर महेन्द्र पुलिस क्लब अगाडि ल्याएर राखिएको छ सर।
खोलामा गीत गाएर नारायण गोपाल हुन्छ, स्टुडियोमा गाउनुपर्छ। कसरी? त्यसको एउटा विधि हुन्छ।
मसँग क्यामेरामा प्रमाण छ।
सुन्नुहोस्, कतिखेर सुन्नु, तपाईँलाई भोक लाग्यो भन्दैमा 1 बजे जहाँ पायो त्यहीँ खान पाइँदैन।
तपाईँ अनि सम्बन्धित ठाउँमा जाने भन्नुहुन्छ?
त्यसको समय हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ, विधि अनुसार अगाडि बढ्नुपर्छ। तपाईँ तिहार नआइकन कसैको दैलोमा गएर भन भन भाइ हो देउसी रे, ए दक्षिणा देऊ देउसी रे भन्न पाउनुहुन्छ? अनि जोगीले फेरि आउने पनि एउटा टाइम हुन्छ, हिसाब माग्ने पनि एउटा टाइम हुन्छ। जतिखेर पनि लडीबुडी गरेको छ, जतिखेर पनि हिसाब किताब भनेको छ, हो त्यसको सर्टेन टाइम हुन्छ।
के हिसाब असारको मसान्तमा मात्रै माग्नु पर्ने हो सरकारलाई सूचना मन्त्रालय?
त्यो भनेको छैन मैले, त्यसको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, यो भन्न खोजेको।
तपाईँको आशय त त्यस्तै देखियो।
कस्तो विधि छ त बताइदिनुहोस् न त्यो।
यो विधि प्रक्रिया भनेको कन्स्टिट्युसनल राइट, सूचनाको हक लिनुपर्छ पहिला, राइट टु इन्फर्मेसन।
हो, त्यो हक लिन जाँदा किन समातियो भन्ने हाम्रो प्रश्न के सर?
त्यो त जसले समात्यो, सुन्नु, त्यो जसले समात्यो त्यसैलाई भन्नुहोस्। समात्नेवाला फुली लगाएको, वर्दी लगाएको मान्छे वरिपरि घुमेको छ भने त्यो उसलाई सोधे पनि हुन्छ, तालुकवाला निकायसँग सोध्नु पर्यो।
तपाईँले मलाई केही समय पहिला के भन्नुभयो भन्दा, तपाईँले मसँग कुरा गर्दा सूचना 10 अर्ब खोइ भन्दा सम्बन्धित ठाउँमा जानुपर्छ भनेर तपाईँले ठाउँ देखाउनु भयो, अख्तियार छ, तपाईँले अख्तियार देखाउनु भयो, तपाईँले अख्तियार आयोग वा सम्बन्धित ठाउँमा गएर चाहिँ सूचना माग्नुपर्छ भनेर, तर उहाँहरू सम्बन्धित ठाउँमै जाँदा समाउनु भएको छ, समाइएको छ उहाँलाई।
तपाईँलाई एउटा कुरा राइट टु इन्फर्मेसन प्रयोग गर्नुपर्छ, पहिला सूचना आयोगमा जानुपर्छ। हो,
त अब अर्को सम्बन्धित ठाउँ कुन देखाइदिनुहोस् न।
समाउन त हेर्नुहोस्, म पनि सरिता गिरी विरुद्ध आन्दोलन गर्दा कतिचोटि पक्राउ खाएँ, अछेउ खायो बछेउ खायो झुसे बारुलो भनेर यसै ह्याकुलाले पेलेर हिँडेको छु। त्यसकारण प्रशासनिक निकाय स्थायी संयन्त्र भनिन्छ। अब प्रेम सन्जेलकै कुरा गरौँ न, प्रेम सन्जेल आज दिन दहाडै कुटिनु भयो। उहाँ जस्तो इथिकल मान्छे, उहाँ जस्तो एउटा आदर्श नैतिकवान रोल मोडल कर्मचारीलाई त यहाँ सुख दिँदैनन् भने महिलाको विषय।
ठिक छ, उहाँको विषयमा हामी पछि कुनै दिन अरू गफ गरौँला, अहिले इनफ is इनफमै हामी केन्द्रित हौँ होइन। अब उहाँहरूले गर्न चाहिँ के पर्यो सर? उहाँहरूको गल्ती के, त्यो गल्ती के गरेर चाहिँ उहाँहरूले सुधार्नु पर्यो भनिदिनुहोस् न। इनफ is इनफले
प्रिय मित्र, तपाईँ इनफ is इनफको प्रवक्ता हुनुहुन्छ कि सदस्य हुनुहुन्छ कि, म नमागेको सल्लाह दिन्न र म नडाक्या ठाउँमा कपिल ब्राह्मण जस्तो नडाक्या भोजमा पटपटी घुमेर श्री स्वस्थानी पत्रकथाको कपिल ब्राह्मण जस्तो नडाकेको भोजमा जान्न र सम्बन्धित सरकारवाला निकायले लौ न पुण्य गौतमजी के सल्लाह दिनुहुन्छ भन्नुभयो भने चाहिँ म सल्लाह दिन्छु।
हस्, दिनुहोस् न, सल्लाह दिनुहोस् न। उहाँहरूले हाम्रो भिडियो त पक्कै पनि हेर्नुहुन्छ।
यो निःशुल्क सल्लाह हो, यसको लागि शुल्क तिर्नु परेन। मैले भन्न खोजेको के भने यो इनफ is enough, यसको न्वारन नै डिफेक्ट छ। नाम किन नेपाली भएन? तपाईँको नाम निशान हुने, मेरो नाम पुण्य हुने, उहाँको नाम अब सूर्यजी हुने, उहाँको नाम फलाना हुने, उहाँको नाम साहिल हुने, तिलाना ढिस्काना आदि इत्यादि। किन त? हामी नेपाली हौँ, नेपाली नाम हुन्छ। यसको नामै अङ्ग्रेजी छ। हामी को डेभिड र जोन्सन छौँ यहाँ, को मार्क छौँ?
त्यस कारणले म भन्छु इनफ is enough होइन, पुग्यो पुग्यो, पर्याप्त भयो पर्याप्त भयो भने भए हुन्थ्यो। नामै यो विदेशी छ, यसको गर्भधारणै गलत छ, यसको बिउ नै गलत छ भनेपछि यो वास्तवमा भन्ने हो भने एउटा नेपाली राजनीतिको एउटा झड्केलो सन्तान पनि हुन नसकेको एउटा बेवारिसे प्रकारको आइएनजिओ हो
तपाईँको बुझाइमा।
यो इनफ is enough भन्नेले या विघटन ल्याउँछ। म भन्छु त्यो ओठ निचर्दा दुध आउने खालका दुधे बालक केटाकेटीहरू, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै बुवासँग सोध्नेहरू, अथवा ऐसेलुको झ्याङमा पिङ खेल्न जाउँ भन्दा जाउँ जाउँ लिङ्गे पिङ खेल्न जाउँ भन्नेहरू, अथवा यी सहरी बाबुहरू हातमा ठेला नउठेको, चल्लिएको हाड नदेखिएको, अनि त्यसपछि चरचरी कुचो नफाटेको, गाउँ नबुझेको, जीवनदान गर्छु भन्ने तर रक्तदान गर्न डराउने खालको यो जेनेरेसन छ। यो जेनेरेसनको लागि यसो सेल्फी खिच्ने सुविधा यस्ता आन्दोलनले दिन्छ। फोटो सेसन गर्ने, रमाइलो गर्ने, आहा भन्ने, 4 घन्टा थुनिने, कफी खाने, पुलिससँग आनन्द दोहोरी खेल्ने, रमाइलो गर्ने, भित्रै पनि सेलिब्रेटीहरूसँग सेल्फी खिचिहाल्छन्, आनन्द छ, राति राख्दैन छोडिदिन्छ। हामी जस्तो हुनुपर्छ। द्वन्द्वकालमा 52 ठक्कर 53 घुस्सा खाएर हामीले कति यातना भोगेका छौँ। औँलामा पिन गाडिएको छ, यो औँला फुटेको छ, यहाँ जिउभरि छिया छिया करेन्ट लगाइएको छ। हो त्यो पो रियल आन्दोलन। हामीभन्दा पनि यातना पाउने कति छन् कति छन्।
हस् हस् पुण्य सर, तपाईँसँग केही भलाकुसारी गरियो, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। पत्रकार मित्रहरू, तपाईँहरूको दिन पनि शुभ होस् र फलिफाप होस्, कन्टेन्ट यति राम्रो आओस्, नसोचेको भ्युज जाओस्, ट्रेन्डिङ पनि छाइजाओस्। हस्, नमस्कार, अभिवादन, धन्यवाद।